भिडियो हो? ए, आज चाहिँ हामी भद्रपुर वार्ड नम्बर 5 मा चाहिँ भर्खरै श्रीमान चाहिँ आत्महत्या गर्नुभएको ठाउँमा हामीले केही रासन दिन गइरहेका छौँ।
1480।
यसमा चाहिँ हाम्रो आदरणीय दाई हुनुहुन्छ लिङ्थेप कमल हङकङबाट, उहाँले केही सहयोग गर्नुभएको छ र त्यही सहयोगबाट चाहिँ हामीले रासन, चामल एक बोरा अनि 1 केजी तेल, 1 केजी दाल, आधी लिटर तेल र 1 प्याकेट नुन दिँदैछौँ।
एक प्याकेट नुन,
जो चाहिँ मेची किनारको नजिकै बस्नुहुन्छ, जो चाहिँ सुकुम्बासी हुनुहुन्छ र श्रीमान चाहिँ भर्खरै
डेथ भएको।
झुन्डिएर चाहिँ उहाँको मृत्यु भएको छ र त्यस्तो परिवारलाई चाहिँ हामीले केही सहयोग गर्दैछौँ। आज दिउँसो हामी त्यहाँ घुम्दै गएका थियौँ र सानो बच्चा 6-7 वर्षको बच्चाले चाहिँ क्रिया बारिरहेको देख्दाखेरि साँच्चीकै मन तानिएको छ, एकदमै नरमाइलो फिल भएको छ र हामी त्यही ठाउँमा यो केही सहयोग लिएर जाँदैछौँ।
1 केजी नुन अनि आधा लिटर दाल।
विशेष धन्यवाद चाहिँ हाम्रो वार्ड नम्बर 5को,
कमल, धन्यवाद दिन चाहन्छौँ, विशेष धन्यवाद हाम्रो बन्धु कार्की दाई, वार्ड नम्बर 5 को वार्ड अध्यक्ष हुनुहुन्छ।
वार्ड नम्बर 5
उहाँले हामीलाई पनि यसरी सहयोग गर्ने मौका दिइरहनु भएको छ। यसरी सेवा गर्ने, गरिब दुखीको विपन्न परिवारको चाहिँ यसरी सहयोग गर्ने एउटा मौका दिनुभएको छ। उहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ।
210।
त्यसको साथै हाम्रो लिङथेप कमल दाई हुनुहुन्छ हङकङबाट, उहाँलाई पनि एकदमै धेरै धन्यवाद दिन चाहन्छौँ। Thank you.
अस्ति फाँसी लाएर मरेको मेचिङदारको
हो, तिनैजना आँट्यो हो।
त्यो नुनुको छोरा सिटीहरू चलाउँथ्यो।
कति दिएँ मैले तपाईँलाई पैसा?
यी छ 2000 रुपियाँ।
ओके, हामी चाहिँ अहिले अब त्यो जहाँ चाहिँ घरमा दुःख परेको छ त्यो घरमा जाँदैछौँ।
हजुर, त्यो मेचिङदार मेरो नुनुका बेटा मर गया फाँसी लाएर।
सुकुम्बासी टोल जहाँ चाहिँ नगरपालिकाको जग्गामा बसोबास गर्नुहुन्छ, एकदमै पीडादायक छ र त्यो घरमा चाहिँ अब हामी रासन लिएर जाँदैछौँ र खास क्रिया गर्नका लागि चाहिँ रासनहरू नभएको कुरा गर्नुभएको थियो र त्यसकै लागि चाहिँ हामी रासन दिनको लागि जाँदैछौँ।
मेचिङदार दाइ क्या हजुर 1400।
700 कति भयो? कति भयो पैसा?
तैँले बिल दिएँ नि त मैले 1400को।
यो कसलाई मलाई दिनुभएको पैसा?
500 बिल।
500 500 होइन?
हजुर हजुर,
चामल प्लास्टिकमा हालिदिनु।
यसो प्लास्टिकमा हाल।
अनि चामल चाहिँ कहाँबाट लिनु?
त्यहाँ ल्याउन गएछ गोदामबाट।
ओके, अब चामल लिँदैछु म। चामल लिएर हामी पुऱ्याउन जाँदैछौँ। Thank you uncle. चामल कहाँनिर लिनु? चाहिँ म चामल पुऱ्याउन यो सामान दिन म जाँदैछु। हाम्रो वडा नम्बर 5 भद्रपुरमा चाहिँ भर्खरै श्रीमानले आत्महत्या गर्नुभएको छ र त्यही घरमा चाहिँ हामीले केही सहयोग गर्दैछौँ। म जाँदैछु यहाँबाट। ओके, हामी गयौँ यहाँबाट है। ओके, यहाँबाट हामी त्यो घरमा चाहिँ हामी जाँदैछौँ। एकदमै मेची खोलाको छेउमा छ, मेची किनारमै भन्दा हुन्छ है। किनारमै चाहिँ त्यस्तो परिवारहरू हुनुहुन्छ, अन्य पनि धेरै हुनुहुन्छ। तर हामीले चाहिँ आज 6 दिन मात्रै भयो त्यो घरमा चाहिँ एकदमै दुःखद घटना घटेको। सानो बाबुले चाहिँ आफ्नो बुवा मरेको बेला क्रिया बार्छ। सानो बाबुले चाहिँ त्यो बारिरहेको देख्दा, सेतो कपडा लगाएर 6-7 वर्षको बच्चा बसिरहेको देख्दा चाहिँ साँच्चीकै नरमाइलो लाग्यो। त्यही कारणले चाहिँ हामी सहयोग पुर्याउन त्यहाँ जाँदैछौँ। बुवा चाहिँ जो चाहिँ आत्महत्या गर्नुभयो उहाँको कहीँ कतै हामी परिवारसँग कुरा गर्न त सकेनौँ, किनकि हामीलाई त्यस्तो कुराहरू कोट्याइरहन अनि उहाँको मन दुखाउन हामीलाई मन परेन। त्यो भएको कारणले गर्दाखेरि हामीले यताउता छरछिमेकमा बुझ्दाखेरि चाहिँ उहाँले चाहिँ घर बनाउने काम गर्नुहुन्थ्यो अरे। अनि अहिले यो लकडाउनको क्रममा चाहिँ उहाँले कुनै पनि काम नपाइरहेको अवस्थामा चाहिँ एकदमै कुनै पनि काम नपाइरहेको अवस्थामा उहाँको परिवार जो चाहिँ दुई सन्तान, दुईटा छोरा र आफ्नो श्रीमतीलाई चाहिँ एकदमै खान बस्न, खानको लागि चाहिँ एकदमै गाह्रो भइरहेको अवस्थामा चाहिँ हाम्रो वाडाबाट पनि 5 केजी चामल अगाडि दिएको भन्ने कुरा, अनि त्यसपछि अहिले पनि दिइरहनु भएको छ भन्ने कुराहरू हामीले सुनिरहेको छौँ। र त्यसै कारणले होला उहाँको मानसिक अलिकति प्रेसर भएर चाहिँ उहाँले त्यसरी आत्महत्या गर्नुभयो होला भन्ने कुरा चाहिँ हामीले अरूबाट सुनेका छौँ। हामीले उहाँको परिवार, उहाँको श्रीमतीसँग कुरा गर्न सकेनौँ, किनकि आँखाभरि आँसु बनाउँदै उहाँको श्रीमतीले चाहिँ केही के भएको थियो दिदी भनेर सोद्धा मात्रै पनि केही पनि भएको थिएन, त्यत्तिकै त्यस्तो गर्नुभयो भन्ने कुरा गर्नुभयो। हामीलाई कुराहरू खोतल्न पनि मन लागेन। त्यो भएको कारणले हामी त्यहाँ जाँदैछौँ। देख्न सक्नुहुन्छ एकदमै सुकुम्बासी बस्ती छ, यस्तो बस्ती हुँदै हामी जानुपर्छ है। एकदमै
अहिलेको दाइलाई पठाइदिनुहोस् न है, बाहिर आएको छ भनिदिनुहोस् न।
यहाँनिर एकजना दाइले हामीलाई त्यो भनिकन चाहिँ हामी त्यहाँ गएका थियौँ। मेची किनार चाहिँ यहाँ नजिकै हो है, मेची किनारकै छेउमा उहाँको घर छ।
बोर्डर हो।
बोर्डर हो, इन्डियाको बोर्डर हो यो चाहिँ। के हामी बाइकमै जान्छौँ यहाँबाट।
आउनुहोस् न है।
ओके, दाइले चाहिँ हामीलाई देखाउनु भएको र हामी जाँदैछौँ। वास्तवमा हामीले हाम्रो मन हो, हामी सबै नेपाली हौँ है, हामीभित्र मानवता छ। त्यो भएको कारणले पनि हामीले त्यो पीडाहरू देखिरहन सकेनौँ। हुन त उहाँहरू इन्डियन हुन्छ नि, बिहारी, बङ्गाली, जुनसुकै जात, उहाँहरूको जात भिन्न भए तापनि हामीलाई चाहिँ त्यो पीडाहरू सुनिरहँदाखेरि साँच्चीकै नरमाइलो लाग्यो। त्यो भएको कारणले हामी आखिर मान्छे त मान्छे नै हो नि, जहाँ जहाँ जो जे भए तापनि हामी सबै मान्छे नै हो भन्ने मनसायले चाहिँ हामीले उहाँहरूलाई सहयोग गर्दैछौँ। एकदमै यस्तो बाटो हुँदै जानुपर्छ। यो सबै सुकुम्बासी टोल हो।
र जति पनि छ यो चाहिँ सबै सुकुम्बासी टोल हो। र यो चाहिँ अहिले नेपाल र भारतको सिमाना जुन यो मेची खोला छ त्यो खोलाको डिलमा छौँ हामी चाहिँ। यो सबै सुकुम्बासी। यहाँ चाहिँ पछि
मेची खोला चाहिँ यता छ है, यही हो मेची खोला चाहिँ, पारी चाहिँ पुरै इन्डिया,
बर्खाले चाहिँ पछि यो सबै यता पानी आउँछ अरे होइन। त्यस कारणले गर्दा चाहिँ हामी यहाँ चाहिँ यो परिवारमा जाँदैछौँ।
बर्खामा चाहिँ हो।
हामी दाइलाई पर्खिरहेको छौँ। दाइ कति बेला आउनुहुन्छ, अब उहाँकै थ्रुबाट हामीले चाहिँ त्यो परिवारलाई देखिरहेका थियौँ। र एकदमै दुःखदायी कुरा, एकदमै परिवार जो चाहिँ कमाएर दिनुपर्ने अवस्थामा चाहिँ उहाँको मृत्यु भएको छ।
श्रीमानले नै आत्महत्या गर्नुभएको छ।
अब के कारणले मृत्यु भयो त्यो त हामीलाई थाहा भएन, तर
हामीले खोताल्न पनि चाहेनौँ, किनकि हामीले अरूबाट सुनेअनुसार चाहिँ उहाँको घरमा एकदमै पीडा भएको थियो। अब यो अवस्थामा है खानाको लागि धेरै गाह्रो भएको र काम पनि नभएको कारणले चाहिँ आत्महत्या गरेको हो भन्ने कुराहरू चाहिँ हामीले सुन्यौँ। तर के कतिसम्म सत्य हो त्यो कुरा त अब हामीलाई पनि त्यति धेरै थाहा भएन। हामी यही बाटो जान्छौँ। एकछिन हामी यहाँ वेट गर्दैछौँ दाइलाई। दाइ हिँड्दै आउनुहुने हो कि क्या हो है।
यहाँदेखि उता चाहिँ पारी चाहिँ, यहाँदेखि पारी चाहिँ इन्डिया हो। त्यो पर पुलको सिमानासम्म चाहिँ हाम्रो नेपालै पर्छ। त्यहाँदेखि यता सबै नेपाल हो। खोला पुरै, खोला चाहिँ यो मेची खोला चाहिँ पुरै नेपालमा पर्छ। त्यहाँदेखि उता चाहिँ पारी इन्डिया हो। यहाँ पर एउटा घर देख्दै हुनुहुन्छ, त्यो क्याम्प हो, उताको एसएसबी क्याम्प भारतको। यहाँदेखि हाम्रो नेपाल। के आउँदै हुनुहुन्छ हाम्रो दाइहरू,
ओके, हामी त्यहाँ गएर त्यहाँ परिवारको भिडियो हामी खिच्दैनौँ, किनकि बच्चाहरू छन्, साना साना बच्चाहरू। भोलि गएर ती बच्चाहरूले त्यो फोटो भिडियोहरू, त्यो फोटोहरू देख्दाखेरि उनीहरूलाई पनि उनीहरूको माइन्डमा नराम्रो दाग, नराम्रो छाप बस्छ भन्ने मनसायले हामीले त्यो चाहिँ खिच्दैनौँ। हामीले जस्ट यो हामी जाँदै गरेको भ्लगहरू अनि तपाईँहरूलाई यथार्थ के हो त भन्ने कुराहरू चाहिँ हामी तपाईँहरूलाई देखाउँदैछौँ। यो चाहिँ झापाको भद्रपुर वडा नम्बर 5 मा चाहिँ भर्खरै मात्र एउटा परिवारमा चाहिँ बज्र्रपात परेको छ, जुन परिवारमा चाहिँ 30 वर्षको श्रीमानले चाहिँ आफ्नो आत्महत्या गर्नुभएको छ। जो श्रीमती हुनुहुन्छ, श्रीमती र दुई सन्तान, उहाँहरूको लागि चाहिँ हामीले केही सहयोग लिएर जाँदैछौँ।
कता भयो?
अझै उतै हो जस्तो, यहाँभित्र हो। ओके, हामी फाइनली यहाँ आइसकेका छौँ।
यो
मलाई एकदमै बोल्नु पनि मन लागिरहेको छैन यस्तो कुराहरू सुन्दाखेरि है। यही घरभित्र बस्नुहुन्छ उहाँहरू चाहिँ, यहीँभित्र बस्नुहुन्छ। यो अटो चाहिँ उहाँको देवरको रे। सानो बाबु बिचरा हेर व्हाइट कलरको सेतो कपडा लगाएर बसिरहनु भएको छ। यही हो उहाँको घर।
ओके, फाइनली हामी आइसकेका छौँ। अब यो
ओके, हामी भित्र जाँदैछौँ। हामीले चाहिँ यहाँनिर केही रकम पनि दिनेछौँ, यो चामल र केही सामान। त्यसमा हामी केही रकम पनि हातमा दिनेछौँ, किनकि एक रुपियाँ पैसा छैन, काम आइसक्यो भन्दै हुनुहुन्थ्यो उहाँको श्रीमतीले। त्यही भएर यही हो उहाँको घर चाहिँ, उहाँको श्रीमती बच्चा।
खिचिदिन्छु पुल। यहाँ आउँदा यहीँ बस। ती बोल,
फाइनली म यहाँ आइसकेकी छु। आज हामी चाहिँ भद्रपुर वार्ड नम्बर 5 मा चाहिँ भर्खरै मात्र आफ्नो श्रीमान गुमाउनु भएको एक परिवारमा चाहिँ केही सहयोग गर्न आएका छौँ। हामीले उहाँहरूको परिवारको भिडियो खिच्दैनौँ भनेका छौँ, तर यो घर देखिरहनु भएको छ। यो घर पनि नगरपालिकाले दिनुभएको हो। हामी विशेष धन्यवाद दिन चाहन्छौँ उहाँ दाईलाई।
बस्नलाई मात्र हो।
दाईले हामीलाई यहाँसम्म ल्याइदिनु भयो, यसरी सहयोग गर्ने एउटा अवसर दिनुभएको छ, यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र यो बस्नको लागि मात्रै दिइएको घर हो। भर्खरै चाहिँ यहीँ घरको दाई जो हुनुहुन्थ्यो 30 वर्षको, उहाँले चाहिँ आत्महत्या गर्नुभएको छ भन्ने कुरा हामीले सुनेर चाहिँ हामीले केही सहयोग लिएर आएका छौँ। यसमा हामीले केही रकम पनि दिँदैछौँ। हामी धेरै नभए पनि हामी थोरै रकम उहाँलाई हातमा दिनेछौँ। यो भयो है दिदी, यो राख्नु। यो तपाईँ चाहिँ के हो?
भाइकै हातमा दिनु पैसा चाहिँ।
यो बच्चालाई मैले थोरै रकम दिनेछु। म
र विशेष धन्यवाद चाहिँ हाम्रो वडा नम्बर 5 का बन्धु अध्यक्ष हुनुहुन्छ, उहाँलाई धन्यवाद दिन चाहन्छु। उहाँ चाहिँ भाइ न न न न पर्दैन। र अब हामीले चाहिँ एक पोका दाल, एक केजी दाल, एक पोका नुन र आधा लिटर तेल र 25 केजी चामल र कति रुपैयाँ 1000 दिएका छौँ।
चामल 1000।
यहाँ चाहिँ एकदमै अब यो दुःखदको बेलामा दुःखद घर।
किनकि यो एकदमै यो चाहिँ म के भन्छु भने नेपाल सरकारले 4 केजी 5 केजी चामल दिइरहनु भएको छ है, र त्यो ध्यानाकर्षण यतातिर पनि जाओस् हाम्रो नेपाल सरकारको होइन। हुन त उहाँहरूले पनि दिनुभएको होला, तर विशेष यो समय लकडाउनको समयमा चाहिँ एउटा घरमा चाहिँ बज्र्रपात परिरहेको छ यो अवस्थामा होइन। आफ्नो श्रीमान गुमाउनुको पीडा उहाँसँग छुट्टै छँदै नै छ। त्यसको साथै ससाना बालबच्चा देख्दै हुनुहुन्छ, 8-9 वर्षको बच्चाले चाहिँ आफ्नो बाबाको चाहिँ क्रिया बारिरहेको छ। यो देख्दाखेरि साँच्चीकै मलाई पनि म बोल्न पनि सकिरहेको छुइनँ, एकदमै म निशब्द छु यो कुराहरूमा है। र यस्तो अवस्थामा तपाईँहरू नेपाल सरकार जो कोही हुनुहुन्छ तपाईँहरूको ध्यानाकर्षण यतातिर जाओस् पनि भन्न चाहन्छु। र यो 1000 जुन मैले 1000 रुपियाँ बाबुलाई दिएँ, यो कुनै ठुलो कुरा त होइन, तर पनि एउटा के भनेदेखि थोपा थोपा मिलेर सागर बन्छ होइन। तपाईँ हाम्रो सहयोगले चाहिँ केही हुन्छ यो बाबु र उहाँको आमा जो चाहिँ अघि भन्दै हुनुहुन्थ्यो दिदीले है, जो चाहिँ आफ्नो श्रीमान गुमाएर श्रीमान गुमाएको पीडा सँगसँगै हरेक दुःखहरू त आफ्नो साथमा छँदै नै छ, तर त्यो सँगसँगै उहाँले भन्दै हुनुहुन्थ्यो मेरो श्रीमानको काम आयो, अब हुन्छ नि काजक्रिया गर्नुपर्ने, तर साथमा एक रुपैयाँ पनि छैन भनेको सुन्दाखेरि मलाई एकदमै नरमाइलो लाग्यो। किनकि हामीले गरे अनुसार हामीले आफ्नो तर्फबाट सक्दो त हामीले गरेकै छौँ, सक्ने भनेको हामीले अरू ठाउँ पनि हामीले यसरी चामल र दाल मात्रै दिएका छौँ अनि नुन तेल मात्रै दिएका छौँ, तर हामीले आफ्नो मनले मानेन कि हामीले यहाँ केही न केही आफ्नो पकेटबाट दिनै पर्छ भन्ने मनसायले चाहिँ हामीले उहाँहरूलाई यति सहयोग गरेका छौँ। र जो कोही हुनुहुन्छ तपाईँहरूले पनि यद्यपि सहयोग गर्न चाहनुहुन्छ भने पुरै यो सुकुम्बासी टोल हो, यहाँदेखि उँभो सबै सुकुम्बासी टोल हो। र यो लकडाउनको समयमा उहाँहरूले काम पाउनु भएको छैन, उहाँहरूसँग साथमा काम छैन, भइरहेको काम पनि रोकिएको छ, अहिले गाँस एकदमै गाह्रो भइरहेको छ, भोकभोकै बस्नु परिरहेको छ। त्यो कारणले गर्दाखेरि तपाईँ सम्पूर्णमा हामी अनुरोध पनि गर्न चाहन्छौँ, यद्यपि तपाईँहरूलाई सहयोग गर्नुभयो भनेदेखि उहाँहरूको पनि केही खुसी मिल्नेछ जस्तो लाग्छ मलाई। एकदमै म धेरै बोल्न चाहिनँ।
किनकि दुःखको घडीमा हुनुहुन्छ उहाँहरू। त्यसै पनि म आफै पनि दुःखी बनिरहेको छु यो समय। Thank you. होइन नि त, म कहाँ कति बेला गएर के हुन्छु भन्ने कुरा थाहा छैन। म अहिले यसरी तपाईँहरूसँग गफ गरिरहेको छु, भरे के थाहा म पनि नरहन सक्छु होइन। हाम्रो मान्छेको जिन्दगी हो। त्यो भएको कारणले गर्दाखेरि अब आफूलाई नर्भस नबनाउनु, दुःखी नबनाउनु। दिदीले पनि सानो बाबु छन्, उनीहरूको मुख हेरेर, बाबु बालबच्चाको मुख हेरेर भए पनि अब बाँच्नै पर्यो। बाँच्नको लागि त अब छोडेर जाने त गइसकिसक्यो, हामी सास हुने त बाँच्नु पर्यो नि। त्यो भएको कारणले पनि दुःखी नबन्नु, जे थियो लेखेको कुरा त्यो गयो। एउटा मान्छेको जन्मेको छैटौँ दिनमा चाहिँ 6 दिनमा चाहिँ भावीले लेखिदिएको हुन्छ अरे क्या। त्यो लेखेको कुरा चाहिँ जसरी पनि पुग्छ अरे क्या। जे लेखेको थियो भावीले छैटौँमा जे लेखिदिएको थियो त्यो पुरा भयो क्या। अब हामी दुःखी हुने होइन, किनकि हामी पनि मर्छौँ भोलिको दिन, होइन भन्नुहोस् त। मान्छे जन्मिन्छ मर्नकै लागि। त्यो भएको कारणले पनि दुःखी नबन्नु कोही कसै पनि। हामी सबै एउटै हो कि, मतलब हाम्रो जात पो फरक होला त, होइन भन्नुहोस् त। हामी तपाईँहरू अर्कै जात होला, म राई होला, उहाँ लिम्बू होला, उहाँ अन्य अन्य थरी थरीका जातहरू छौँ, तर हाम्रो रगत एउटै हो।
फोन चलेको हो, एउटा हो,
हाम्रो हरेक कुरा एउटै हो कि।
एउटा हो।
त्यो भएको कारणले पनि हामीले चाहिँ अब हामी कहिले पनि छुटाउँदैनौँ कि हाम्रो जातलाई हामी गर्छौँ, अरू जातलाई हामी गर्दैनौँ भन्ने टाइपमा हामी कहिले हामी धर्म हेर्दैनौँ, हामी जात हेर्दैनौँ, हामी एउटा मानवताको हिसाबले गरिरहेको छौँ।
होइन
हामीले यहीँनिर 6 नम्बरमा पनि गऱ्यौँ, हल्दीबारीमा पनि गर्दैछौँ होइन। त्यो भएको कारणले गर्दाखेरि अब तपाईँहरूलाई पनि यसरी गर्न आयौँ, दुःखी नबन्नु। तपाईँ चाहिँ के भन्नुभयो यहाँ दाईको, यहाँ अहिले डेथ हुने दाईको चाहिँ के पर्ने, तपाईँ डेथ हुनुभएको छ नि, उहाँको चाहिँ के पर्नुहुन्छ?
होइन, मेरो ज्वाइँ पर्छ,
ज्वाइँ पर्नु। ए तपाईँ चाहिँ कहाँ यहीँ हो तपाईँ बस्ने?
मेरो घर यहीँ हो।
ए भनेपछि तपाईँहरूलाई यो चाहिँ नगरपालिकाले त्यतिकै बस्नको लागि दिएको होइन त?
नगरपालिका। मेरो घर उतापट्टि छ कि।
यो जग्गा चाहिँ सुकुम्बासी टोल हो।
सुकुम्बासी टोल।
टोल हजुर, यो नगरपालिकाको लागि।
अनि कसरी तपाईँहरूले कसरी चलाइरहनु भएको छ त अहिले? यहाँ सबैजना सुकुम्बासी हुनुहुन्छ प्राय होइन?
अब के गर्नु, अब मजबुरीले दुःख गर्नुपर्छ,
उहाँ चाहिँ भेन कुदाउनुहुन्थ्यो, अहिले त भेन पनि कुद्न दिँदैन। उहाँ पनि एकदम पीडित पीडितै हुनुहुन्छ।
एकदमै अब पहिलो चाहिँ हामीले उहाँलाई प्राथमिकता दियौँ, किनकि यो समय उहाँलाई गाह्रो छ नि त होइन भन्नुहोस् त।
गाह्रो छ।
अब उहाँको चाहिँ जस्तो भए पनि आफ्नो कमाउने श्रीमान नै हुनुहुन्न अब होइन, जे भए पनि अब आफ्नो श्रीमानले नै छोडेर गइसकिसकेपछि त यो बच्चाहरूको लागि भए पनि बाँच्नु पर्यो, उनीहरूलाई त खुवाउनु पर्यो। त्यो भएको कारणले हामीले उहाँलाई पहिलो प्राथमिकता दियौँ। अब हेर्छौँ हामी यहाँनिर अन्य पनि धेरै त्यस्तो देख्यौँ होइन। अब यद्यपि त्यस्तो साह्रो गाह्रै परेको खण्डमा हामी मलाई चाहिँ यो झापा जिल्लाभरि एकदमै म सम्मान गर्न चाहन्छु। मेरो आदरणीय दाई हुनुहुन्छ, खाडीको डोरी लाउरे दाई हुनुहुन्छ, हाल कतारबाट उहाँले धेरैलाई सहयोग गर्नुभएको छ। उहाँले चाहिँ घरको प्रत्येक घरको चाहिँ 15 केजी चामल दिएर चाहिँ हुन्छ नि उहाँले सहयोग गरिरहनु भएको छ। चामलमा नुन, तेल, साबुनदेखि लिएर अन्य धेरै कुराहरू मिलाएर उहाँले दिइरहनु भएको छ। र यो झापा जिल्लाको एरियालाई चाहिँ मलाई हेर्नु, मलाई र देव सङ्ग्रौला दाईलाई हेर्नु पनि भन्नुभएको छ होइन। उहाँसँग पनि म कुरा गर्छु। यद्यपि तपाईँहरूको यहाँनिर अब त्यस्तो गाह्रो नै परेको अवस्था छ होइन। हुन त मैले यतातिर धेरै देखेँ त्यस्तो घरहरू, जस्तो कि अरूले दिएको घरमा बस्नु परेको अवस्था छ, अहिले काम छैन, त्यो भएको कारणले पनि गाह्रो छ होइन।
धेरै गाह्रो छ,
त्यो कुराहरू देखिरहँदाखेरि म अब उहाँसँग पनि एकचोटि कुरा गर्छु, किनकि हामीले जात हेरेर काम गरेको होइन, हामीले धर्म हेरेर काम गरेको होइन, यो एउटा मानवताले गरेको काम, हामीले मनबाट गरेको काम हो।
गाह्रो छ। धर्म
त्यो भएको कारणले पनि हामीले सबैलाई समेट्नुपर्छ, सबैलाई हेर्नुपर्छ। तपाईँहरूप्रति पनि हामी एकचोटि सोच्नेछौँ। र म यसै भिडियोबाट म धन्यवाद दिन चाहन्छु हाम्रो आदरणीय कमल निङथिम दाई, हाल हङकङबाट हुनुहुन्छ, उहाँलाई पनि हृदयबाटै धन्यवाद दिन चाहन्छौँ। आज यसरी रोइरहेको परिवारभित्र चाहिँ मैले केही सहयोग लिएर आउन पाएकी छु, यसको लागि पनि धन्यवाद व्यक्त गर्न चाहन्छु। त्यसै गरी हेमेन माया फाउन्डेसनदेखि लिएर लीला राई नाना, सीमा राई नाना धेरै हुनुहुन्छ, तपाईँ सम्पूर्णलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु। तपाईँहरूकै कारणले गर्दाखेरि आज लकडाउनको अवस्थामा पनि भोकै भएका ती पीडितहरूले खाना पाइरहेका छन् र किडनी पीडितदेखि लिएर मुटु रोगीदेखि लिएर विदेशमा फँसिएका नेपाली दाजुभाइ दिदीबहिनीको पनि उद्धार तपाईँहरूकै कारणले विदेशी भूमिमा आफ्नो रगत पसिना बेचेर कमाएको रकमले नै हरेक कुरा भइरहेको छ। नेपाल सरकार त केवल बोल्ने मात्रै हो, तिनीहरूले केही पनि गर्न सक्दैन। 5 केजी राहत दिएर 50 लाखको राहत दिए भनेर खोक्ने मात्रै हो, उहाँहरूले केही गर्न सक्नुहुन्न। तपाईँहरूको साथ सपोर्टले गर्दाखेरि नै आज हरेक कुरामा हरेक क्षेत्रबाट चाहिँ नेपालीलाई साथ सपोर्ट मिलिरहेको छ। तपाईँ सम्पूर्ण सहयोगी मनप्रति हार्दिक नमन व्यक्त गर्न चाहन्छु। धन्यवाद। धेरै कुरा त वाडाबाट पनि त दिएको हुँदैन, त्यो भएको कारणले पनि अब सबै कुरा उहाँहरूले अब तर उहाँहरूले त पुऱ्याइराख्नु भएको छ।
अब त्यो पनि बेचारा कति।
तर मैले चाहिँ देखेअनुसार होइन वार्ड नम्बर 5बाट चाहिँ धेरै।